दर्शकवृन्द नमस्कार। एका बिहानै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, अन्तत चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शानदार जित। सर्लाही 4को क्षेत्रमा रासपाको अग्रता गगनभन्दा अमरेश कुमार दोब्बर मतले अगाडि। दर्शकवृन्द, धनुषा 3मा रासपाको मनिष झा विजयी, दैलेख 1मा नेपाली काङ्ग्रेसी बासना थापा विजयी, महोत्तरी 1मा गिरिराज पराजित, रासपाको प्रमोद विजयी। दर्शकवृन्द, जुम्लामा राप्रपा उम्मेद्वार ज्ञानेन्द्रको अग्रता कायमै। तनहुँ 1मा रासपा वाग्ले दोब्बर मतले अगाडि। झापा 2मा एमालेको हरि बिजोग, रासपाकी उम्मेद्वार इन्दिरा राणा मगर करिब 17,000 मतले अगाडि। दर्शकवृन्द, निर्वाचित जनप्रतिनिधि जिम्मेवारी हस्तान्तरण गर्न आतुर छौँ, गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। बाँके 3मा रासपाका उम्मेद्वार खगेन्द्र सुनारको शानदार जित। दर्शकवृन्द, डाक्टर शेखर कोइराला पराजय, रुबिनाले मारिन बाजी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट तेस्रो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। दर्शकवृन्द, चितवन 2को घोषित परिणाम अनुसार लामिछाने 54,402 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस मिना खरेलले 14,935 मत पाएकी छन्। यस्तै एमालेका अश्विन घिमिरेले 6,995 मत ल्याएका छन्। लामिछानेले 2080 सालमा भएको उपनिर्वाचन 54,167 मत प्राप्त गरेका थिए। यस्तै सो समयमा नेपाली काङ्ग्रेस उम्मेद्वार 11,214 मत र एमालेका उम्मेद्वारले 10,936 मत प्राप्त गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायम रहेको छ। सुरुदेखि नै अग्रता बनाएका रासपा अहिलेसम्म पनि सबै क्षेत्रमा अग्रता कायमै राखेको छ। क्षेत्र नम्बर 1मा रासपाकी नीतिमा भण्डारी कार्कीले 24,186 मत प्राप्त गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस शम्भुलाल श्रेष्ठले 3,634 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 2मा रासपाका रविन महतोले 12,583 मतका साथ अग्रस्थानमा छन्। त्यसैगरी नेकपाका महेन्द्र राई यादवले 3,158 ल्याएर दोस्रो स्थानमा छन्। क्षेत्र नम्बर 3मा रासपाका नरेन्द्र शाह क्लावर 17,269 मत ल्याएर अग्रस्थानमा छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा नारायण काजी श्रेष्ठले 5,427 मत ल्याएका छन्। क्षेत्र नम्बर 4मा रासपाका अमरेश कुमार सिंहले 11,383 मत ल्याएर अग्रस्थानमा छन्। त्यसैगरी नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा 6,952 मतका साथ दोस्रो स्थानमा छन् भने अमरेश कुमार दोब्बर मतले अगाडि रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यसपटकको प्रतिनिधि सभा निर्वाचन इपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5को जारी मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेताले 32,000 भन्दा बढी अग्रता लिँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थिति भने दयनीय बनेको छ। पछिल्लो मत परिणाम अनुसार बालेनले 32,336 मत पाएका छन् भने ओलीले 8,518 मत पाएका छन्। श्रम संस्कृति पार्टीका समीर तामाङले 5,418 मत पाएका छन्। दर्शकवृन्द, त्यस्तै काङ्ग्रेसले मन्दरा चिमरीले 930, नेकपा रञ्जित तामाङले 830 मत पाएका छन् भने ओलीको हरि बिजोग भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, झापा प्रतिनिधि सभा सदस्य निर्वाचन झापा निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी उम्मेद्वार इन्दिरा राणा मगरले फराकिलो अग्रता बनाएकी छन्। जारी मतगणनाको पछिल्लो परिणाम अनुसार राणा मगरले 20,534 मत प्राप्त गरेकी छिन्। उनले निकटतम प्रतिद्वन्द्वी एमाले उम्मेद्वार देवराज घिमिरेलाई 16,705 मतले पछि पारेकी छिन्। निर्वाचन अधिकृत कार्यालयका अनुसार एमाले उम्मेद्वार घिमिरेले 3,829 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तनहुँ क्षेत्र नम्बर 1मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले आफ्ना प्रतिस्पर्धीहरूलाई निकै पछाडि पार्दै उत्साहजनक अग्रता कायम गरेका छन्। मुख्य निर्वाचन अधिकृत कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार डाक्टर वाग्ले जिततर्फ उन्मुख देखिनु भएको छ। हालसम्म 51,857 मतगणना सम्पन्न हुँदा राजसभा डाक्टर वाग्ले 28,925 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईले 12,000 560 मतका साथ दोस्रो स्थान ओगट्नु भएको छ भने नेकपा एमालेको उम्मेद्वार भगवती नेपालले 3903 मतका साथ तेस्रो स्थानमा रहनुभएको छ। डाक्टर वाग्ले र भट्टराई बीचको मतान्तर 16,000 भन्दा बढी पुगिसकेको छ, जसले वाग्लेको स्थिति निकै बलियो र कडा बनाएको छ। दर्शकवृन्द, बाँके 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार विजयी भएका छन्। उनले 29,551 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका सुमन मल्लले 19,615 मत प्राप्त गर्दै पराजित भएका छन्। यस्तै नेपाली काङ्ग्रेस अमरसिंह पुनले 13,200 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मोरङ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विजयी भएका छन्। नेपाली काङ्ग्रेस प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई फराकिलो मतान्तरले पराजित गर्दै रासपाकी रुबिना आचार्य विजयी भएकी छिन्। आचार्यले 55,513 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गरे। एमालेको विनोद ढकाल 8,317 मत प्राप्त गरेका छन्। यो क्षेत्रमा श्रम संस्कृति पार्टीको मातृका पौडेल 3,400 मत प्राप्त गरेका छन्। निर्वाचन उम्मेद्वार बन्नु अघिसम्म आचार्य यो क्षेत्रमा गुमनाम थिइन्। विराटनगर घर भए पनि उनी विराटनगर राजनीतिमा सक्रिय थिएनन्। कोइराला परिवारको विरासत जोडिएका डाक्टर शेखर कोइराला यसअघि सोही क्षेत्रबाट पटक पटक विजयी हुँदै आएका थिए भने यो पटक नराम्रोसँग हार बेहोर्नु परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मुगु जुम्ला प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भएको मतदानको गणना जारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र बहादुर शाहीले 9,359 मत प्राप्त गरेर अग्रता कायम राखेका छन्। प्रतिस्पर्धी नेकपा उम्मेद्वार नरेश भण्डारीले 5,784 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेस उम्मेद्वार दीप बहादुर साई रुख 3,115 प्राप्त गरेका छन्। नेकपा एमालेका शान्तिलाल मत सूर्य 2,163 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमोद कुमार महतो विजयी भएका छन्। उनले नेपाली कम्युनिस्ट पार्टी गिरिराजमणि पोखरेलले स्तब्ध बनाएका छन्। महतो 34,636 मत ल्याउँदा पोखरेलले 12,624 मत मात्र ल्याउन सके। तेस्रो स्थानमा एमाले लक्ष्मी महतो कोइरोले 6,511 मत मात्रै ल्याएका छन्। दर्शकवृन्द, देशैभरि रासपाको लहर चलेको छ भने बाँकी तीन पार्टीको हरी बिजोग देखिएको छ। दर्शकवृन्द, यसै गरी धनुषा 3 को मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मनिष झा विजयी भएका छन्। उनले 43,988 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस विमलेन्द्र निधि 16,652 मतमा अडिएका छन् भने नेकपा एमालेकी जुली महतो 9,786 मतमा रोकिएका छन्। यहाँ पनि मनिष झाको शानदार विजय भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, गत भदौमा भएको जेएनजी आन्दोलनपछि गठन भयो सरकारको एउटा मात्र जिम्मेवारी थियो आवधिक निर्वाचन। छोटो समय निर्माण गर्ने जिम्मेवारीका साथ गठन भएको सरकारमा गृह मन्त्रालय जिम्मेवारीमा आएका थिए ओमप्रकाश अर्याल। जेएनजी आन्दोलन क्रममा कारागारबाट कैदी भएका थिए। हात हतियारहरू पनि लुटिएका थिए। राजनीतिक दलप्रति मानिसमा विश्वास गुमेको अवस्था थियो। सुरक्षा मुख्य चुनौती थियो। दर्शकवृन्द, आम मानिसमा पनि समयमै निर्वाचन हुन्छ हुँदैन भन्ने आश संशय थियो। अन्तत सबै समयमै शान्तिपूर्ण रूपमा निर्वाचन भयो। विवाद निर्वाचन जिम्मेवारी पुरा गरेपछि गृहमन्त्री अर्यालले भने एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा भयो। नागरिक सरकारले प्रमुख अभिभार पुरा गरेको छ। निर्वाचन सम्पन्न भएपछि शुक्रबार दिनभरि जसो मन्त्री अर्यालले धन्यवाद तथा शुभकामना कैयौँ फोन कलहरू सन्देश प्राप्त गरिरहे। मन्त्रालयमा आएर बधाई दिनेहरूको सङ्ख्या पनि बाक्लो रहेको थियो। उनले शुभचिन्तकले भने आजबाट जिम्मेवारी भारी बिसाएर हल्का महसुस भएको छ। मत परिणामपछि नयाँ सरकारले जिम्मेवारी हस्तान्तरण गरेर फर्किन आतुर भएको पनि उनले बताएका छन्। उनले यसका लागि प्रधानमन्त्री सुशीला कार्कीप्रति विशेष आभार व्यक्त गरेका छन्।